अहिले 2 वर्ष 3 वर्षको पिरियडमा साथीहरूले जति पनि दर्शकहरूले बुझ्नु भएको छ नि, सचिन परियार भाइरल भएपछि मात्रै बुझ्नु भएको छ कि बाहिर मात्रै हावा आउँछ कि सचिनको वास्तविक कुराहरू के थियो त भित्र भन्ने कुरो पहिल्यैदेखिको कसैलाई पनि थाहा छैन होइन। जसले पनि अहिले त्यही हाउहाउको मात्रै ल्याउनुहुन्छ, इन्टरभ्यू पनि देखिन्छ होइन। अब चाहिँ भित्र यथार्थ के हो भने सचिनलाई मैले चाहिँ व्यवहारिक रूपमा छोडेको होइन, मैले छोडेकै होइन।
आज यथार्थ भनिदिनु पर्यो।
आमाले छोडेर जाँदाखेरि मैले अर्को बिहा गरेर बस्दाखेरि पनि सचिनलाई मैछिम ल्याएर सचिन भाइरल भएको नि मेरै काखबाट भएको थियो नि त। मैले चाहिँ उसलाई चाहिँ बजारमा बस्थेँ पहिल्यैदेखि बजारमा, उसलाई गाउँको विषयबाट केही पनि थाहा छैन, सचिनलाई केही चाहिँ थाहा छैन के। अहिले पनि गाउँको विषयमा सचिन जति जान्ने भयो नि पछि म यहाँ थिएँ यहाँ जन्मेको पनि भन्ने अझै सचिनलाई थाहा छैन। सचिन जन्मेको ठाउँको नाम कसैले पनि ल्याइदिनुहुन्न कि।
कुन ठाउँ हो भन्नु त?
गुल्मीको ददलकामा जन्मेको हो सचिन, त्यही पनि गाउँमै होइन। तर चाहिँ त्यो कसैले नि सोधिदिनुहुन्न। सचिनलाई तमघासबाट भाइरल भयो, म भाडा बसेर चाहिँ काम गर्ने, अनि त्यही तमघास गुल्मीको मात्रै गुल्मी जिल्लाको नाम जोडिन्छ, उसको गाउँको नाम जोडिँदैन क्या त्यहाँ कसैले नि। सचिन कहाँ थियो, कति वर्षदेखि कसरी जन्मेर बसेको थियो त्यो कसैले अहिलेसम्म खोज्नु भएको छैन होइन। तर चाहिँ अपडेटहरू त सचिनको यो छ भन्ने बुझिन्छ होइन। अनि सचिनलाई मैले जन्माएर सँगै राख्दै आउँदाखेरि सचिनको यो ठुलो टाउको भएको पनि 6 वर्षको सचिन हुँदाखेरिबाट ठुलो टाउको भयो के। त्यसमा चाहिँ ठुलो टाउको हुँदाखेरि हामीलाई पनि कता कता डाउट लाउन थाल्यो। अनि ठुलो टाउको हुँदा लडिराख्ने होइन, त्यतिन्जेलसम्म सचिनको फेसमा पनि कुनै दाग थिएन कि 6 वर्ष हुनसम्म। 6 वर्षको हुँदाखेरि सचिनले 2मा पढ्थ्यो उहाँ गलकोटमा, म गलकोटमा बस्थेँ। अनि सचिन जब 6 वर्षको भयो, 7 वर्षको हुँदा, 8 वर्षको हुँदा मसँग अब मैले चाहिँ त्यतिखेर हाम्रो व्यवहारिक कुराहरू त्यस्तै त्यस्तै थियो होइन, पारिवारिक समस्याहरू। अहिले पनि सचिनको अब यस्तो होला उस्तो होला भन्नुहुन्छ होइन। सचिनको म एउटा धन्नैको बाउ भएर मैले चाहिँ सचिनलाई यत्रोसम्म बढाउन सकेको, हुर्काउन होइन। मेरो घर बास अहिले पनि केही छैन के, जसले पनि बुझ्नुहुन्छ सचिनको यस्तो छ भन्ने। म जहाँ बसेँ नि सचिनलाई यहाँबाट निकाल्यो भने काठमाडौँमा पनि केही छैन नि त, मेरो त रोडमा सुत्ने हो म। मान्छेले यस्ता कुरा बुझ्दिनन् कि म आफ्नो सिप लडाएर र मैले चाहिँ आफ्नो कमाएर छोरछोरीलाई यत्रो बनाऊ न मेरो केही पनि छैन, मेरो केही खेतीबारी उब्जाउने ठाउँ पनि छैन कि वास्तवमै भन्ने हो भने होइन। म चाहिँ एउटा हाउहाउले गर्दा त्यस्तो देखिएर मान्छेहरूले धेरैले मलाई गाली पनि गर्नुभयो होला हिजो बिहान दिनमा, नगर्ने कुरै भएन होइन।
पछिल्लो समय त अलिकति गाली कम भएको छ तपाईँले यसरी केयर गर्न थालेपछि।
होइन, केयर त म पहिल्यैदेखि गर्थेँ, नगर्ने होइन कि। अहिले होस्टेल बस्न लागेपछि पो अब उसलाई आएर दिनदिनै केयर गर्न हामीले सकिँदैन, हामी गाउँमा बस्ने मान्छे हो होइन। त्यो भएर
अनि दाइ त्यही त, अब अहिले चाहिँ अब सचिनलाई सँगै राख्ने भन्नुभएको छ, अब के प्लान बनाउनु भएको छ, के गरेर सँगै राख्ने काठमाडौँमा? फेरि काठमाडौँमा बस्न पनि त्यत्तिकै गाह्रो छ होइन?
गाह्रो त एकदम छ नि, अब पीडा हुन्छ, अब भाडामा बस्ने हो होइन, अब सस्तो मस्तो मिलाएर अलि सस्तो खाले भाडामा बस्ने हो। अब मैले चाहिँ काम नगर्ने भने अरू चाहिँ कतैबाट केही हुन्न काठमाडौँमा होइन। अब भाडा त अब काम गरेर भाडा तिर्न सकिन्छ भन्ने मलाई त्यो थाहा छ कि मेरो सिप अनुसारले काम गर्न सक्छु। तर सचिनलाई चाहिँ मैले भनिहालेँ नि, काठमाडौँमा बसेर मैले काम गर्न पर्यो। बुढीहरूले अब बुढी दुईटी छन् होइन, सँगै चाहिँ बस्छन् होइन, एउटै फ्लाइटमा दुईवटा कोठा ल्याएर राख्ने हो। छोरालाई एकदम स्याहार हुन पर्यो, सचिन मात्रै छोरा होइन, दुईवटा छोरछोरी छन् अरू होइन।
फेरि दुईटी श्रीमतीको चपेटामा सचिन परेर स्याहारै फेरि घरमा नपाउने हुन् कि झन् उनलाई पारिवारिक पीडा बोध हुने हो कि?
त्यस्तो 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 हुन्न, त्यो त मेरो हातको कुरा हुन्छ नि त।
त्यो चाहिँ तपाईँले त्यही त।
अनि त्यसो भएर अनि मिलाएर राख्ने हो, काठमाडौँमै बस्ने हो। अब बस्न चाहिँ कहीँ पनि जाँदिनँ म।
हजुर।
छोरछोरीलाई म छोड्दा मैले बुढीहरूलाई यदि बुढीहरू बसेर मिलेर बस्यो भने राम्रो राख्न पर्छ, मेरो बाध्यता हो। यदि मिलेर बसेनन् भने मैले चाहिँ छोराको ख्याल मैले गर्न पर्छ। मैले चाहिँ अलिकति कहीँ कतै गल्ती गरेँ कि मैले भन्ने लाग्यो कि अहिले आएर छोरामा कतै लाभा रिसे जस्तो छोडेँ कि भन्ने टाइपको मलाई आयो कि।
अब आफूले आफ्नो क्षमता अनुसार
अब अरूले त यसै भन्थे बाहिर होइन त्यो देख्नेले, तर तेजेन्द्रले ख्यालै नगरेको त होइन नि त। 9-9 वर्षसम्म 10-10 वर्षसम्म चाहिँ मैले पाल्दै आएको हो नि त छोरालाई होइन।
अब सचिनलाई ख्याल गरेर अब आफ्नो क्षमता अनुसारको जागिर खोजेर अब दुईटी भाउजूले अनि तपाईँको त आफ्नो सिप छँदैछ, तपाईँले गर्न खोज्नुभयो र राम्रोसँग गर्नुभयो भने त तपाईँको सिप छँदैछ होइन?
जागिर भन्दा त्यो यस्तो छ, अब सिपलाई पनि कृष्ण कँडेल दाइले भन्नुभएको छ होइन, उहाँले अब हाम्रो सरले नि सुन्नुभएको छ होइन बसेरै, मैले यसलाई अरू केही गर्दिनँ, फ्यामिली मिलाएर राख्ने काम तेजेन्द्रको, मैले दोकान खोलिदिन्छु, मिसिन किनिदिन्छु, तँ बसेर काम गर।
तपाईँले गर्न खोजे त हामी नि हाम्रो दक्ष अनुसारको हाम्रो सहयोग गर्छौँ भनेकै छौँ विगतदेखि नै।
कि भन्नु तपाईँहरूले सबैले भन्नुभएको कृष्ण कणेल दाईले सबै दोकान खोल्ने काम मेरो, काम गर्ने काम तेरो भाइ भनेर भन्नुभएको छ। दाइले त्यसो भन्दा झन् म अहिले त धेरै खुसी छु। मैले चाहिँ सोच त्यति भयो भने सचिनलाई राम्रोसँग मैले ख्याल गरेर दोकानमा काम गर्न पाउँछु, अरू कहाँ जान नि परेन नि त। त्यो भएर आफ्नै हातमा हुन्छ नि त काम। अब काम त मेरो हातमा सिप छ, सबैलाई थाहा छ होइन। थाहा पाउने मान्छेहरूले हो यस सिप छ यसले गर्छ भन्नुहुन्छ क्या, त्यही भएर रहेछ होइन।
पढाउने मान्छेले अहिले तपाईँलाई सम्झाउनु भएको छ, तपाईँलाई पनि पढाउनु भएको छ।
एकदम मलाई पढाउनु भएको छ, त्यसको लागि त म धेरै एकदम खुसी हुन्छु कि। मलाई चाहिँ सल्लाह सुझाव भनेर रिसाएर दिने होइन नि त, हाँसी हाँसी सल्लाह सुझावहरू सिकाउन सकिन्छ नि त। मान्छेहरूले कस्तो ठाडे शब्दमा गाली दिन्छन् त्यो होइन, उहाँहरूको शैली छुट्टै छ, भाषा शैली छुट्टै छ कि। शिक्षक भनेको शिक्षक नै हुन्छ कि होइन। त्यो भएर मलाई एकदम खुसी लाग्छ। भद्रकाली शिक्षा सदनमा के छ भन्दै हुनुहुन्थ्यो सर आज फेरि 12 गते?
एकदमै 12 गते सरस्वती पूजा छ।
ए हाम्रो अब भद्रकाली शिक्षा नै कि नेपालभरि नै स्कुल जति पनि छन् सरस्वती पूजा अब हाम्रो यो माघ 12 गते रहेछ। मलाई सरले भन्नुभयो, त्यति मलाई थाहा नै छ हुन्न खासै। म अहिले मेरो दिमाग पनि त्यस्तै त्यस्तै छ, किनभने हस्पिटलमा बस्दा र अनि बाबुको विषयले।
हो,
अनि त्यो अब सरस्वती पूजाहरू नेपालभरिको विद्यार्थीले राम्रोसँग मान्नुहोला। सचिनका जति पनि फ्यानहरू हुनुहुन्छ विद्यार्थी मध्येमा, अनि सबैले चाहिँ एकदम सचिनको चाहिँ अहिले अपरेसन भइरहेको छ, उसलाई चाहिँ राम्रो हुन्छ। र सचिन फेरि अहिलेको भनौँ न सरस्वती पूजामा त्यहाँ स्कुलमा जान नपाए तापनि सचिनको चाहिँ शुभचिन्तक अब म बाउ र अनि लगायत उहाँ चाहिँ सर हुनुहुन्छ, सरको साथमा बसेर मैले चाहिँ भद्रकाली शिक्षा सदनका विद्यार्थीहरूलाई त एकदम धेरै धेरै सचिनले सम्झना भन्छु, सचिनको विषयबाट सम्झना छ र लगायत सम्पूर्ण नेपालभरिका विद्यार्थी र अनि सचिनका शुभचिन्तकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्णमा शुभकामना दिन चाहन्छु। तर मलाई चाहिँ यो म चाहिँ क्यामेराको पछाडि बसेर तपाईँलाई प्रश्न गरिरहँदा मलाई अचम्म लागिरहेछ, तेजेन्द्र परिवारमा यो सद्बुद्धि होइन, यो खालको चाहिँ विवेक अनि यो खालको मिठो बोली कस्तो आनन्द लागिरहेछ त रियल रूपमा भन्नुपर्दा कि
यो
अब
पछिल्लो समय तपाईँले चाहिँ
सङ्गत गुनाको फल भन्छन्। सरसँगको सङ्गतबाट के सिक्नुभयो तपाईँले?
मलाई एकदम एकदम शिक्षक भनेको यस्तो हुनपर्छ कि जे कुरा पनि होइन व्यवहारिक टाइप पनि बुझ्ने, बच्चासित खेल्ने, अनि तपाईँको बुढासित कुरा गर्ने, कसैको घर फ्यामिलीसित यसरी बोल्नुपर्छ है, यो सिस्टममा हिँड्नुपर्छ है, यसरी खानुपर्छ, त्यो एउटा सबै कुरा सभ्य हुन्छ नि त। शिक्षक भनेर त्यत्तिकै शिक्षक बनेको हुँदो रहेछ भन्ने टाइपको मैले बुझ्छु कि धेरै बुझेर शिक्षक हुनपर्ने रहेछ भन्ने मैले बुझेँ अहिले होइन। त्यही भएर मलाई किनभने सरहरूले आफ्नो जिम्मेवार रूपमा पढाउने मात्रै भनेर हुँदैन नि त। उहाँहरूलाई त बिरामी भयो, एउटा पेसेन्ट त्यहाँ बसेको छ होइन, होस्टेलमा बसेको छ, बिरामी भएर यहाँ ल्याएर हस्पिटलमा मात्रै राखिदिनु भएन कि उहाँहरूले म आएसी मात्रै पनि उहाँहरूले अझै पनि मेरो विश्वास लागेन्छ कि यो बाउ हो, यसले गर्दैन होला त्यस्तो भनेर धेरै दिनसम्म उहाँहरू नै बस्नुभयो होइन।
हो
अनि म्याडम बिरामी हुनुभयो, सर बिरामी हुनुभयो होइन।
एकदमै
अहिले त लगायत म तपाईँलाई पनि तेजेन्द्र सर यो हस्पिटलमा बसेपछि तपाईँ यस्तै बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो, अहिले म त्यस्तै बिरामी छु, अहिले म एकदम ग्रस्तै बिरामी छु कि हेर्नु न। अब त्यो हुँदो रहेछ होइन। सरसित बस्दा धेरै कुरा सिकेँ मैले, म्याडमका कुरा सुन्छु, सरका कुरा, फेरि सबै तपाईँहरू जस्तै अलि शिक्षित मान्छेहरूसित बस्दा।
तर होइन, तपाईँमा के चेन्ज देख्यौँ भन्दा विगतका दिनमा पनि सचिनलाई ल्याउने बेलादेखि नै हामीले सम्झाएका थियौँ, त्यतिखेर नि सुन्नुभयो उडाउनु भयो, तर अहिले चाहिँ साँच्चीकै सम्झिनु, तपाईँमा साँच्चीकै रियल चेन्ज देखिरहेको छु कि मैले, तपाईँको बुद्धिमा, तपाईँको विवेकमा होइन, तपाईँको बाणीमा सबैमा चेन्ज देखिरहेको छु कि। भनेपछि सर र म्याडमले धेरै राम्रो गरिरहनु भएको रहेछ, एकदम धन्यवाद दिन चाहन्छु सरलाई पनि म त, सर म्याडमलाई।
मैले पनि अब त्यही भनेको छु एकदम होइन। यस्तो हो, सल्लाह सुझाव हुनपर्छ। अब बाबुलाई यहीँ पढाउने, उहाँले त अझ के भन्नुभएको छ, सचिनलाई, सोनियालाई, सङ्गमलाई तिन भानालाई नै मैले चाहिँ पढाइदिन्छु, तपाईँले आफ्नो फ्यामिली सम्हाल्ने काम गर्नुहोस् है तेजेन्द्र सर भन्नुहुन्छ। म त्यसमा फेरि एकदम खुसी छु नि त। अब भनिहालेँ त, अब मान्छेले ठाडो स्वभावमा सम्झाउनु र आफ्नो शिक्षकको भूमिका टाइपले सम्झाउनुमा धेरै फरक पर्छ कि होइन।
तपाईँले सचिनको मात्र शिक्षक होइन, आफ्नो पनि शिक्षक मान्नु भएको छ, शिक्षक
मैले हजुर एकदम मेरो पनि आफ्नो शिक्षक, अब मैले अब धेरै अब भनौँ न पहिलाको समयमा शिक्षकहरूको अनपढ मान्छे हो नि त म त जीवन भाइ, त्यो हेर्नु न म अनपढ मान्छे हेर्नुहोस् होइन।
हो, एकदमै म बुझ्छु तपाईँलाई।
अब अनपढ भएपछि पनि त्यही पनि अझ म आफ्नो सिपले गर्दा, आफ्नो केही कामले गर्दा अगाडि बढेको मात्रै हो। म त्यति त्यस्तो मान्छे पढाइको मान्छे नै होइन। अहिले पढाइका मान्छेसित बस्दाखेरि अरू काम गराएर पढाइको बराबर मिलेको हुनाले चाहिँ हामी चाहिँ जे कुरा पनि सेयरिङ हुन्छ होइन। सरले चाहिँ नआत्तिनुहोस्, यस्तो हुन्छ उस्तो हुन्छ होइन, म आत्तिँदाखेरि पनि सम्झाउने त्यो मलाई एकदम ठिक लाग्छ।